चाहिँ राखेर खिच्नु पर्यो नि त है। माथि माथि मात्र खिच्नु होला, खालि पर मान्छे पनि
ए हो,
कस्तो गाग्री
खोइ यता हेर्नु पर्यो नि त, अनि मान्छेको अनुहार चाहिँ देखिँदैन।
दामी छ, दामी।
भुइँ झर्को चाहिँ सबै टिप है। लु भयो, यो बोटको भयो, यो बोटको भयो।
झोला त एउटा लिएको छु, अट्दैन दाजु।
यो कतिको ढोको भाइ?
पोलिथिन अर्को झोला मैले लिएको झोला छ।
2 केजी मात्रै लान्छु ल। यो पनि भाइ भन्नुहुन्छ फेरि।
कति भयो दाजु? भइसक्यो 5 किलो? त्यति हुँदो रहेछ।
बढी भएपछि त्यसै त।
साथीहरू, लिची खाने होइन त, सिजनको फल सबैले खानुपर्छ है। त्यही भएर मैले चाहिँ बगानमै गएर ताजा ताजा लिची खाएर आइसकेको छु। अनि हजुरहरूलाई पनि खानु मन लाग्छ र जानु मन लाग्छ भने दमकबाट सिधै बेलडाङ्गी जानुहोस्। बेलडाङ्गीबाट माथि चुलाचुली वडा नम्बर 5 भन्ने ठाउँमा चाहिँ यो लिचीहरू प्रशस्त पाइँदो रहेछ होइन। लगभग लगभग लिची चाहिँ सिद्धिन आँटेकै हो साथीहरू। अनि ठाउँ ठाउँमा चाहिँ अलि पछिल्लो पछि पाक्नेहरू चाहिँ अलिअलि छँदैछ होइन। माथि चाहिँ लिची बारी चाहिँ धेरै के धेरै नै रहेछ होइन। कसैकोमा चाहिँ ठेक्का दिइसकेको हुँदो रहेछ, कसैले चाहिँ रिटेलले बेच्नु हुँदो रहेछ होइन। सुरुमा गएको बगानमा चाहिँ लिचीको बगानमा चाहिँ दबाई हानेको रहेछ, त्यही भएर हामीलाई त्यहाँ चाहिँ दिनु भएन। अनि भरे भोलि आउनुहोस् आइतबार सोमबारतिर भन्नुभएको छ होइन। अनि अर्को बगानमा गयौँ, अनि मासतिर, त्यहाँबाट अलिकति मासतिर गएर त्यहाँ चाहिँ लगभग लगभग लिची सिद्धिसकेको, हामीले टिपिराखेको ठाउँमा चाहिँ लगभग भोलि लिची सिद्धिने छ, मलाई त्यस्तो लाग्दैछ है। अन्त चाहिँ अब अरू पनि चिया बगान भन्ने आएछ, लिची बगान धेरै नै छ। अनि कहाँ कहाँ के कति छ त्यो चाहिँ थाहा भएन। लगभग लगभग लिची चाहिँ पाकेर सिद्धिन आँटेको हो होइन। सिजनको फल खानुहोस् तपाईँहरू पनि। अनि हामीले चाहिँ वहीँ गएर चाखेर ताजा ताजा लिची खाएर आइसकेका छौँ। अनि घरमा पनि ल्यायौँ है। अनि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु।